प्रकृति तीन अक्षरले बनेको यो शब्द जहाँ समस्त ब्रह्माण्ड अटाउँछ। विशाल भुजा यसको अँध्यारो अन्तरिक्ष, यसको एक धड्कन पृथ्वीको सारा वृक्ष, यसको प्रत्येक तत्त्वले बनेको छ यो संसार सारा, चाहे त्यो परिरहने अविरल वर्षा होस् या त्यो तातो सहारा। यसरी नै प्रकृतिको मनोरम दृश्यहरूको अवलोकन गर्नको लागि हामी तपाईहरूलाई आज लाँदैछौँ काठमाडौँबाट नजिकै पर्ने हाइकिङको लागि प्रख्यात चिसापानी हैबुङ यात्रामा। चिसापानी 2375 मिटरको उचाइमा अवस्थित छ। चिसापानीले उत्कृष्ट छोटो पैदल यात्रा प्रदान गर्दछ। यो पदयात्री माझ प्रख्यात छ। यहाँ मिलनसार स्थानीयहरूका बीचमा साँझमा वरिपरि घुम्दै सुन्दर परिदृश्यको महिमा र त्यहाँबाट उड्ने चिसो हावा लिँदै चिसापानीको शान्ततामा मान्छे सजिलै हराउन सक्छ। अब हाम्रो यात्रा यहाँ सुन्दरी जल बस पार्कबाट सुरु हुँदैछ र हाम्रा अरू साथीहरू पनि आउन बाँकी रहेकोले चाहिँ हामी यहाँ केही बेर कुर्नेछौँ। केही समयको पर्खाइपछि हाम्रो साथीहरू पनि आइपुग्नुभयो र अहिले चाहिँ दिउँसोको ठिक 1:30 बजेको छ र हामी अब माथि लाग्दैछौँ।
कस्तो भइरहेछ हिँड्दाखेरि? अनि साँच्ची बहिनीको नाम के? सबिना। कस्तो भइरहेछ त हाइकिङ? भर्खर भर्खर कस्तो भइरहेछ? ससो भइरहेछ।
अब यहाँबाट शिवपुरी राष्ट्रिय निकुञ्जको इलाका सुरु भएकोले हामी टिकट काट्नेछौँ।
हामी चाहिँ अब टिकट काटेर माथि जाँदैछौँ। खै टिकट? ल,
र यो हो सुन्दरी जल झरना, जहाँ हुँदै हामी माथि ड्यामतर्फ लाग्नेछौँ। झरनापछि केही बेरको उकालोसँगै हामीलाई वर्षाले भव्य स्वागत गरिरहेको छ र यो सँगै हामी शीतलता महसुस गरिरहेका छौँ।
यस्तो पानीमा पनि हामी हिँड्दैछौँ।
अन्ततः हामी सुन्दरी जल ड्याम साइटमा आइपुगेका छौँ, जुन बागमती नदीलाई थुनेर बनाएको हो, जसको उचाइ 1620 मिटरमा अवस्थित छ। यो सन् 1934मा जलविद्युत उत्पादनको लागि बनाइएको थियो, जसको क्षमता 0.64 मेगावाट थियो र बिजुलीको व्यवस्थापन र वितरण नेपाल विद्युत प्राधिकरणले गर्दै आइरहेको छ। तलबाट हिँडेको पनि हामी 1 घन्टा भइसकेछ र अहिले हामी मूलखर्क गाउँमा छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जको माझमा अवस्थित यो सानो गाउँमा अधिकांश तामाङ जातिहरूको बहुल्यता पाइन्छ। चिसापानी पदमार्गी यात्रीहरूको माझमा यहाँको स्थानीय दुग्ध उत्पादनहरू, स्थानीय कुखुरा र बाख्राको मासु र यहाँका मौसमी फलफुलहरू प्रख्यात छन्।
माथि आइसक्यौँ। यहाँ फोटोसुट हुँदैछ। क्यामेराम्यान
ओहो, पोस्ट त त्यहाँ पो छ, तपाईँ त के हो नि?
अब यो अब कति मिनट, कति रे, 1.5 घन्टा बाँकी छ। अब चिसापानी पुग्नलाई।
तर हाम्रो हिँडाइले चाहिँ it can अब कति हुन्छ, 2 2.5 घन्टा।
कति लाग्छ? 2.5 घन्टा अझै लाग्दैन होला।
यहाँबाट स्टिप 1 आवर उकालो छ अरे।
ए ल पुग्छौँ होला सायद आज। ल लेसै फुस्केछ। हिँडाइ कस्तो भइरहेछ
कडक।
तपाईँको? हिँडाइ मजा आइरहेछ तपाईँलाई?
एकदम मजा आइरहेछ।
कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
अनि उता बहिनीलाई रमाइलो भइरहेछ। सबैजना छौँ।
अहिले हामी शिवपुरी राष्ट्रिय निकुञ्जको मध्य जङ्गलमा छौँ। मूलखर्क गाउँ छोडेको पनि घन्टौँ भइसक्यो र यहाँ कुनै वरपर गाउँ नभएकोले अब मानव बस्ती भेटिनलाई चिसापानी नै पुग्नुपर्ने हुन्छ। त्यसैले हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ।
केही खानु भएको छैन अरे।
यसरी हाम्रो लामो समयको उकाली ओह्राली र घना जङ्गलको यात्रापछि अहिले दिउँसोको 4 बजिसकेको छ र हामीहरू निकै थकित महसुस गरिरहेका छौँ। हामीहरूलाई भोक र तिर्खा पनि लागिरहेको हुनाले अनुकूल ठाउँ हेरी केही बेर खाजाको विश्राम लिनेछौँ। हेरौँ कतै यस्तो ठाउँ पाइएला नि।
ल अब चाहिँ हामी खाजा खान लागेको यहाँ।
सानो वाइवाई हो कि ठुलो वाइवाई हो?
के खाजा हो त्यो?
ए चौचौ चौचौ भएछ र।
चाउचाउ।
ए यो तितरो चाहिँ खाउन खै कहाँ लुगा हाम्रो यो यहाँ।
सबैजना यहाँ बसेर चौरमा बाट फेरि यस्तो जानुपर्ने छ उता।
नै दामो खाने तपाईँहरू?
खोल्नुहोस् अलिअलि खाउँ।
खै के के छ खाजा दिनु त?
प्लास्टिकहरू बगाउनु नखाउँ।
ल बुमराङमा को कसले के के गर्ने हो है?
यसरी फाल्नु हुँदैन, कुराहरू सबै टिपेर हाल्नुपर्छ।
उता बाटो हेर्नुहोस् त कस्तो बाटो देखाउनु न उता। थाक्यो हिँड्दा हिँड्दा उकालोमा। के गफ हुँदैछ दिदीबहिनी? हाइटमा आइपुग्यो। अब त सक्यो होला नि। कस्तो थाक्यो, एकदमै थाक्ने रहेछ माथि आउँदा चाहिँ। कहिले उकालो फेरि सम्म, फेरि उकालो अनि फेरि सम्म।
अब उकालोको हाम्रो यात्रा यही नै सकिएको छ र अबको बाटो ओह्रालो मात्र हुनेछ। यति बेलाको मौसम पनि एकदमै रमणीय र चिसो खालको छ। लाग्छ हामीलाई कुहिरोहरूले पनि स्वागत गरे झैँ। यसरी कुहिरोहरूलाई पनि अँगाल्दै अबको हाम्रो चिसापानीको यात्रातर्फ हामी अघि बढ्दैछौँ।
पानी परेको अवस्थामा छ। पानी पर्यो, असिना झऱ्यो। यहाँ त के हो, पोखरी जस्तो भएछ त, पोखरी जस्तो भएछ त यहाँ त। पानी परेर सबैजना छातामा पानी परेर हिँड्दैछौँ हामी। यो बाटोमा हिँड्दै
झर्ना पानी आयो, झर्ना पानी।
हामी 1:30 बजे हिँडेर अहिले 6:10 आइपुग्यो चिसापानी। मेलम्चीमा हामी मेलम्ची नगरपालिकामा हामीलाई हार्दिक स्वागत गर्दछु। आइपुग्यो हामी मेलम्ची चिसापानी। यता भत्केको घर हुँदै हुँदै हामी
अन्ततः हामी 4.5 घन्टाको हिँडाइपछि अहिले चिसापानी बजारमा आइपुगेका छौँ। हामी दिउँसोको 1:30 बजेतिर सुन्दरी जलबाट हिँडेका थियौँ र अहिले हामी 6 बजेतिर चिसापानी बजारमा आइपुगेका छौँ।
होटल यहाँ ठिकै छ, अब त्यहाँ बसेर तल चिया खाउँ।
आइपुग्यो चिसापानी बजार। कस्तो भयो चिसापानी आइपुग्दा? रमाइलो लाग्यो?
Extreme. This is my first and last.
Last पनि छ र? कस्तो लाग्यो चिसापानी आइपुग्दा?
I'm fine.
यो पुजीमा आउँदै हामी रुम नम्बर कति भन्दाखेरि 109मा हामी आयौँ। खाना आएको, सबैजना खाना खाँदैछौँ।
आजको हाम्रो बसाइ दोर्जे लाक्पा होटलमा भएको छ र हामी हाम्रो बेलुकीको खाना खाएर सुत्न जाँदैछौँ। बिहानीको चिसो हावा र चराचुरुङ्गीको चिरबिर आवाजसँगै हामीहरूको निन्द्रा खुल्यो। चिसापानीबाट देखिने दृश्य हेर्नलाई आतुर भएका हामी हतारसँग हामी बसेको होटलको कौसीमा चढ्यौँ र यहाँबाट देखिने दृश्यहरू साँच्चीकै मनमोहक रहेछ। चिसापानी अग्लो चट्टानको टुप्पोमा अवस्थित भएकोले हामीहरूले यहाँबाट जुगल, गणेश हिमाल र लाङटाङ क्षेत्र लगायत निर्बाध हिमालयको दृश्य अवलोकन गर्न सकिन्छ।
अब चाहिँ हामी बिहानै उठेर यसो भ्यूहरू हेर्नलाई आएको बाहिर। यो घर।
2072 को नेपालको भूकम्प, जसलाई गोर्खा भूकम्प पनि भनिन्छ, वैशाख 12 मा काठमाडौँ सहर र मध्य सहरहरूमा गएको ठूलो भूकम्प। त्यस भूकम्पमा करिब 9000 मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए र हजारौं घाइते भएका थिए। विभिन्न सम्पदा स्थलहरू र पुरातन संरचनाहरू सहित लाखौं पूर्वाधारहरूमा पनि क्षति पुर्याएको थियो।
त्यस्तै यस चिसापानी बजारमा पनि निकै नै ठुलो धनजनको क्षतिहरू भएको थियो र त्यसका भग्नावशेषहरू अझै पनि हामी यहाँ देख्न सकिन्छ।
अब चाहिँ हामी सबैजना ब्रेकफास्ट गर्नलाई रेडी भइरहेका छौँ। ब्रेकफास्ट खान रेडी सबैजना। अब हामी फर्किँदैछौँ। रातिको हाम्रो रात रमाइलो भयो अनि फर्किन लागेको सबैजना यो गेट हुँदै जाँदैछौँ। सबैजनालाई बाई बाई भने बाई बाई के हो रे यो मेलम्ची चिसापानी बाई बाई।
हामी बिहानीको खाजा नास्ता गरिसकेर फर्किने तर्खरमा छौँ। हिजोको योजना अनुसार हामी गाडीमा फर्किने भन्ने थियो, तर आजको योजना परिवर्तन भएर हामी हिजो आएको हाइकिङको बाटो नफर्केर यता मोटर बाटो धाप ड्याम हुँदै फर्कनेछौँ। र सुन्दरी जलदेखि चिसापानीको हाइकिङको बाटो जम्मा 14 किलोमिटर छ भने मोटर बाटो चाहिँ 18 किलोमिटर पर्दछ।
ल अहिले चाहिँ हामी यता चिसापानी ड्याम साइडमा आएका छौँ। हामी अघि कति भन्दाखेरि 8:55मा हिँडेको थियो, अहिले 9:30 भयो ठ्याक्कै। कति आधी घन्टा 5 मिनटमा आइपुग्यो हामी, 35 मिनटमा आइपुग्यो।
यस क्षेत्रमा करिब 1 किलोमिटरको दूरीमा धाप र नागमतीमा बाँध बाँधेर विशाल तालहरू बनाएको छ। यहाँ बन्ने धाप ड्याम 24 मिटर अग्लो र नागमती ड्याम 94.5 मिटर अग्लो रहेको छ। विशेष गरी यी बाँधहरू बाँधिएपछि वर्षातको समयमा यहाँ जम्मा भएको पानी सुक्खा याममा बागमती नदीमा बगाइनेछ र त्यसबाट नदी वरिपरिको पुनर्स्थापित गर्न यी दुईवटा जलाशयहरूले मद्दत गर्ने विश्वास गरिएको छ।
ल अब हामी यो साइडबाट चाहिँ यता मूल खर्क जाने बाटो हेर्दै सबै जाँदैछौँ।
हिजो गएको हाइकिङको बाटोभन्दा आज फर्केको मोटर बाटो 4 किलोमिटर लामो रहेकोले अहिले हामी थकित महसुस गरिरहेका छौँ। त्यसैले कुनै उपयुक्त ठाउँ हेरी हाम्रो विश्राम लिने योजना छ। हेरौँ कुनै त्यस्तो ठाउँ भेटिला नि। हेर्दै जाँदा अहिले हामीले विश्रामको लागि उपयुक्त ठाउँ भेटेका छौँ र हामी यहाँ केही बेर विश्राम गरेर मूल खर्कतर्फ लाग्नेछौँ।
आछु।
पानी पानी।
हाम्रो 2 दिनको उकाली ओह्रालीको यात्रामा कहिले घाम, कहिले पानी, कहिले दुःख, कहिले सुखको मिश्रित अनुभवसँगै हाम्रो चिसापानीको हाइकिङ सफल र स्मरणयुक्त रहेको निष्कर्षमा हामी पुगेका छौँ। त्यसैगरी यदि तपाईँहरू पनि छोटो र रमणीय हाइकिङ गर्ने सोचमा हुनुहुन्छ भने यो हाइकिङ रुट उपयुक्त हुनेछ।
अहिले चाहिँ हामी सबैजना ओर्लेर खाजा खानलाई ओर्लेको। हामी burger house and crunchy fried चिकनमा सबैजना
लास्टमा सबैजना एकदमै अलस तलस।
I'm very tired.
कस्तो भयो तपाईँलाई अहिले बस्न पाउँदाखेरि? मजा आयो?
एकदम एडभेन्चरस। अहिले खुट्टालाई चाहिँ एकदम मजा आइरहेको छ।
अहिले चाहिँ कस्तो मजा आयो?
Very very tired, म के भन्ने अवस्थामा म छुइनँ, सरी।
ल, अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त अहिले चाहिँ? मजा आयो?
मजा।
ल, अब हामी खाजा खान्छौँ यहाँ बसेर, अनि त्यसपछि घरको लागि जान्छौँ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनुहोला।
आएर लास्टमा सबैजना के भयो?
Thank you for watching. Bye bye.